भन्नु पर्दैन, no doubt I am beautiful always. तिमी भन्दा नि राम्री हो र?
म भन्दा तिमी कति राम्रो, किन भन न, तिमीले म चाहिँ भने नेपाली पोसाक नलाए तापनि म चाहिँ यस्तै हो भनेर मलाई एक्सेप्ट गर्नुभएको छ। मेरो सट्टा पनि तिमीले यो सबै नेपाली अथेन्टिक ड्रेसअप गरेर हुन्छ नि, जुन खालको तिमी ओभरअल प्रस्तुत हुन्छौ नि, त्यो नै सबैभन्दा मोस्ट पावरफुल थिङ हो। किनभने नेपाललाई बोकेर, नेपाली पहिचान, नेपाली कस्ट्युम, मौलिकतालाई बोकेर हिँडेको छ। बेला बेलामा अलिअलि के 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 बोल्छ, डबल मिनिङको मात्रै हो, अरू त सबै ठिक छ मेरो लागि चाहिँ।
That is my talent. तिमी पनि राम्री देखिया छौ, यो पुरै तलसम्म यही कलरको भए सर्प जस्तो देखिने रहेछ। नागिनी नागिनी राम्री स्वर राम्रो ज्वाइँ खोजेर डस्नु के खालको नक्कली रहेछ। अनि राम्रो ज्वाइँ खोजेर डस्नु रे, फेरि ज्वाइँले डस्यो भने ठहरै होला। त्यो पनि डबल मिनिङ हो र। अनि नागिनीको कुरा हुँदैछ होइन, म चाहिँ के भन्छु भने नि, बोल्ने सरी है बसेको है, बोल्ने कुरामा अब कतिपय त्यस्तै कुराहरू हुन्छ, तर पनि मान्छेले बुझ्दाखेरि चाहिँ हामीसँग माइन्ड छ, त्यो माइन्डलाई चाहिँ हामीले दुईतिर चलाउनुपर्छ, एउटा पोजिटिभ एउटा नेगेटिभ। तर मान्छेले पोजिटिभ भन्दा पहिला नेगेटिभ चलाउँछ, त्यही भएर मलाई गलत साबित गर्छन् कि, नत्र म त सही कुरा भन्छु कि भन्दिनँ त। अब यसलाई दम्की भन्दा भनेर के भन्नु त, गोल भनेर हुन्छ, लट्ठी जस्तो छ, लट्ठी आकारको जे चिज पनि दम्की हो। What is this? Oh my God, लड्छु
लड्छ, बङ्गलामै गयो भने अनि दाँत निस्केला। छेउछेउमा नजाऊ भने के?
छेउछेउमा यहाँ लडिन्छ,
तिमी लड्यो भने अनि यहाँ भोलिको कार्यक्रम छ फङ्सनमा, अनि कसले हँसाउँछ नि? तिमी लड्यो भने त यहाँ घाइते भयो भने त बर्बाद छ नि।
घाइते भए पनि हँसाउनु सकिजान्छ नि। एक्जाम्पलमा घाइते भएको रे, ए पक्रिन्छ। आमा यसरी हिँड्छु, मान्छे हाँसेर त हाँसिरह्यो त, लडेर फेरि कार्यक्रम चल्ने रहेछ। खुट्टा बाँधिन म त त्यही ल ल तपाईँ तलतिर बस्नु होला, तपाईँ तल। के छ लन्डन फेरि पनि आरामै हुनुहुन्छ? फेरि झरे है। हजुर, तपाईँलाई चाहिँ म हाम फालेको हेर्न के को रहर?
नयाँ मान्छेको हाम फालेको हेर्दा कति रमाइलो हुन्छ नि।
हाम फाल्न त हुन्थ्यो, तर के गर्नु, मेरो उयो फरिया उड्छ कि,
फरक पर्दैन।
फेरि फरिया उडेपछि सर्लङ्ग मेरो खुट्टा देखिन्छ। त्यही भएर यता सबैजना आरामै हुनुहुन्छ? के हो ब्रदर, चेस नगरी आफै लिएको
होइन सिस्टर, के गर्नु त, तपाईँलाई देखेर मक्क भयो नि आज।
नक्कले छ्या पहिलाको बानी नआउने। दिदी के छ खबर? ठिकै छ? एसके दाजु, how are you?
I'm very fine.
Fine. आस्था होइन, रेस्ट त भएन, छिटो यहाँ आउनु। म त गीत गाउनु पनि जान्दिनँ, कि गीत गाउँथेँ म पनि?
दोहोरी गाऊ, दोहोरी।
दोहोरी कोसँग गाउने?
एक्लै गाऊ न एकहोरो।
हे एक्लै छु म गाउँ छैन लङ्कामा, किन बस्छौ राम जस्तै शङ्कामा, चौतारीको बर चौतारीको बर, पिपलुलाई घर, माया पर पर के रमाइलो छ र। गाउन त गाउँछु तर राम्रो चाहिँ हुँदैन।
One more, one more.
हे लौ त माया जमाना खराब छ, जमाना खराब छ, नलाउ नयाँ पैसाले सराप छ, गर्छ मनमानी, हे झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन। कोही गाउनु हुनुहुन्छ दोहोरी? एनीबडी टुने बुढी? हे बसेर गाउनु पर्यो।
जोक भन न, जोक।
भेट भयो, ए भेट भयो, झमक्कै साँझमा राख्छु तिमीलाई यो भिरको माथामा। यसको साथी गालबन्दी गालबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय आस्था आइसो न हौ आइसो। अरू खोइ के भनौँ, जति गीत गाए पनि कसैले हेर्दैनन्। हजुर, हेरेको तिमीलाई आँखाले होइन, आँखाले नहेरेर केले हेर्ने त? गीत पनि कस्तो कस्तो लेख। मायाले हो, मायाले हो, बोलाएको तिमीलाई। केले पो?
भनेर घुमे जस्तै सोल्टीले त नाच्दो रहेछ। हाम्रो आँगनमा परेलाको भालेको याद आयो सोल्टी नाचेको देखेर। हो कि होइन? चित्रा सर कम यहाँ के छ? आउनु न, किन लजाएको? तपाईँको स्माइल चाहिँ म फिदा हुन्छु कि, कस्तो स्माइल हो, my God. Killer killer भने चाहिँ के हो? पेन किलर भनेको औषधि हुन्छ। हँ? केटो त सोझो सोझो छ, बोलेर चाहिँ बिहे चाहिँ भए पहिला हाँस्यै होला क्या, के त लजाउने। अब मान्छे नाच्छन्, म जान्छु। पानी सक्यो।
तातो छ, चाखेर फेरि यहाँ भनिदेऊ के हो भनेर।
यत्रो तातो पानी खाएर जिब्रो खुइल्यो भने को जिम्मेवार? यत्रो तातो, यति तातो छ यो जिब्रो, यो पानी खायो भने जिब्रो पनि रातो जिब्रो पनि सेतो भइजान्छ र पाकेर उसिनेको मासु जस्तो भइजान्छ यति तातो पानी। म पिउँदिनँ। के हो?
सुनेर भन्दैन फेरि पानी हो कि के हो
पानी नै हो। चिरिप्पलिनु त मेरो सोल्टीसँग जाँदा सोल्टी पनि अगाडिबाट मात्रै केटो देखिँदो रहेछ, पछाडि त बुढो मान्छे इस्टकोट लगाएको छ। अगाडिबाट त मेरो सोल्टी हिरो देखिँदा, पछाडिबाट हिँड्दाखेरि यस्तो रहेछ। सोल्टी किन यो रहेछ, पछाडिबाट त बुढो मान्छे पुरा देखिनु। टोइलेट पो गएको रहेछ उता भित्र छिरेर। फेरि आफ्नो नजर सोल्टीमा जान्छ, कहाँ गएको टोइलेट छिरो सोल्टी। यो हामी राम्री सोल्टिनीहरू मात्रै नजरै खतरा। सोल्टी टोइलेट गएको रहेछ, त्यहाँ सोल्टी पुरा सोल्टी फेरि भर्खर गिलास छोडेको थियो, अर्जेन्ट परेछ क्या सोल्टी पुरा योतिर योतिर। एकछिन सोल्टीलाई सोध्नु पऱ्यो, सोल्टी कहाँ पुगेर आउनुभएको, के जवाब दिन्छ? ल म एकछिन आउँछु, मेरो सोल्टी त वासरुम जानुभएको छ, म पनि ब्रेक लिन्छु।
ओके, एकचोटि जोरदार ताली दिनुहोस् कृपया। यति मायालु आज एक।